आशीका तामाङले प्रहरीसँग मागीन माफी। अदालतले थपेको म्याद सकिए लगतै आशीका तामाङलाई आज पुनः जिल्ला अदालत भक्तपुरमा उपस्थित गराइँदै आज धरौटीमा छुट्न सक्ने छिन् आशीका तामाङ। दर्शकबिन, पछिल्लो समय सामाजिक अभियन्ता तथा कलाकार आशीका तामाङको पक्राउको विषयलाई लिएर सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना भएको छ। अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दै देशमा भएका विकृति विसङ्गति विरुद्ध आवाज उठाउँदा दुई नाबालक बच्चाको आमालाई लामो समयसम्म हिरासत राखेको भन्दै सरकारको आलोचना भएको थियो। आशीका तामाङले पनि पटक पटक आफूबाट गल्ती भएको र अब आइन्दा यस्तो गल्ती नगर्ने भन्दै प्रहरीसँग माफी माग्दा पनि कहिले काठमाडौँ र कहिले भक्तपुर गरी उनलाई विभिन्न जिल्लामा प्रहरीले पक्राउ गरी हिरासतमा राखेको छ। योभन्दा अगाडि पनि आशीका तामाङले पटक पटक माफी मागिसकेकी छन्, तर पनि प्रहरीले उनलाई छोड्ने नामो निशान लिएको छैन। यो हेर्नुहोस्, आशीका तामाङले केही दिन अगाडि प्रहरीसँग यसरी माफी मागेकी थिइन्।
बिचमा आउने मान्छेहरूले उचाले, हामी उचाल्यौँ।
राज्यका विभिन्न निकायमा भएका विकृति विसङ्गति र भ्रष्टाचारका विरुद्ध आवाज उठाएकी आशीका तामाङ विगत 17 दिनदेखि प्रहरीको हिरासतमा छिन्। यस विषयलाई लिएर सामाजिक सञ्जालमा सरकारको आलोचना समेत भएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा नेत्रीहरूले यसबारेमा आवाज उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सविता गौतम, केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला लगायतले सामाजिक सञ्जालबाट नै सरकारको आलोचना गरेका थिए। त्यस्तै सविता गौतमले संसदीय समितिको बैठकमै गृहमन्त्रीको अगाडि यो विषय उठाएकी थिइन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले हिजो भक्तपुर जिल्ला कारागारमै गएर आशीका तामाङसँग भेट गरेकी थिइन्। आशीका तामाङलाई भेटेर बाहिर निस्केकी सुमना श्रेष्ठले राज्यले म तँलाई देखाइदिन्छु भन्ने शैलीमा आशीका तामाङलाई पक्राउ गरेर थुनेको आरोप लगाएकी थिइन्। नागरिक अराजक हुन सक्छन् तर राज्य अराजक बन्न हुँदैन, राज्य निरङ्कुश बन्न हुँदैन, सुमना श्रेष्ठले भनेकी थिइन्। दुर्व्यवहार जस्तो सामान्य कसुरमा लामो समय हिरासत बसिसकेकी आशीका तामाङको आज पनि जिल्ला अदालत भक्तपुरमा पेशी रहेको छ। अनुसन्धान गर्नका लागि अदालतले दिएको समय सकिएपछि आज उनलाई पुनः जिल्ला अदालत भक्तपुरमा उपस्थित गराइने बताइएको छ। खासै ठूलो मुद्दा नभएका कारण आशीका तामाङ आज धरोटीमा छुट्न सक्ने उनका निकट व्यक्तिहरूले बताएका छन्।